नमस्ते। यो 11औं महाधिवेशनको चुनावी माहौल कस्तो चल्दैछ?
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको आज तेस्रो दिन। हामी अब केही समयपछि मतदान प्रक्रियामा हामी सहभागी हुँदैछौँ र सबै प्रतिनिधिहरू मतदानको निम्ति तयार भएर बस्नुभएको छ। केही संहिताका कुराहरूलाई टुङ्गाइसकेपछि सबै प्रतिनिधिहरूले मतदानमा क्रमशः भाग लिनुहुनेछ र भोलि बिहानसम्ममा मतदान कार्य सम्पन्न गरेर हामी नयाँ नेतृत्व निर्माण गर्नेछौँ र त्यसको औपचारिक घोषणा यही हलमा हुनेछ। यस प्रकार चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन हामी भोलि सम्पन्न गर्छौँ।
नेतृत्व चयनको कुरामा चाहिँ नयाँ नेतृत्व हुनुपर्छ जस्तो लाग्छ कि पुरानै नेतृत्व ठिक छ जस्तो लाग्छ? हजुरलाई के लाग्छ?
महाधिवेशनले बिल्कुलै नयाँ नेतृत्व चयन गर्छ। नयाँ नेतृत्व चयन गर्दै गर्दाखेरि पुरानाहरू पनि दोहोरिने, नयाँहरू पनि नेतृत्वमा आउने यो चाहिँ क्रम हुन्छ नै। हामी हरेक महाधिवेशनबाट नयाँ नेतृत्व निर्माण गर्दै गर्दा पुराना र नयाँ र त्यसमा पनि नेकपा एमालेको नेतृत्वमा सबै पुस्ताहरूको कम्बिनेसन मिलाएर हामी नेतृत्व निर्माण गर्ने गर्छौँ र यसपटक पनि पहिलो, दोस्रो, तेस्रो र चौथो पुस्ताका नेताहरूको सुन्दर कम्बिनेसन सहितको नेतृत्व चाहिँ यो महाधिवेशनले निर्वाचित गर्छ। त्यसै बमोजिम हामीले सबै क्लस्टरहरूलाई हामीले चाहिँ मिलाएका छौँ।
जस्तो अब अहिले केपी ओलीज्यू नेकपा एमालेको अध्यक्षताको लागि लड्दै हुनुहुन्छ, अध्यक्षको लागि। अनि अहिलेको माहौल हेर्दाखेरि बाहिर चाहिँ कतिपय ठाउँमा चाहिँ हामी देख्न सक्छौँ केपी ओलीको चाहिँ गलत इम्प्रेसन परिरहेको छ, होइन, गलत कुराहरू आइरहेको छ। यसले हजुरहरूको पार्टीलाई चाहिँ असर पार्दैन होला त?
हामीलाई त्यस्तो लाग्दैन। केपी शर्मा ओलीलाई गलत ठान्नेहरू, मान्नेहरू होलान् नै, त्यो सुविधा सबैलाई छ। त्यसमा पनि केपी शर्मा ओली माथिको आक्रमण प्रहार सुनियोजित रूपमा विगत लामो समयदेखि हुँदै आएको छ। चौतर्फी घेराबन्दीको केन्द्रमा केपी शर्मा ओली रहँदै आउनुभएको छ। तर केपी ओली यस देशको एउटा विकल्परहित नेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ। एउटा देशभक्त, एउटा राष्ट्रमूलक प्रेमी, राष्ट्रियता, देशको स्वाधीनता र स्वाभिमानको एउटा झन्डालाई माथि उठाउने एउटा राष्ट्र छवि, राष्ट्रवादी छवि एउटा भएको चाहिँ नेता हुनुहुन्छ उहाँ। त्यसो हुँदा यति बेला केपी शर्मा ओलीको खाँचो अरू झन् टड्कारो रूपमा देशले महसुस गरिरहेको बेला, मानिरहेको बेला नेकपा एमाले भित्र आजको मुलुकको यो सङ्कटपूर्ण असामान्य परिस्थितिलाई एउटा सामान्य परिस्थितिमा रूपान्तरण गर्नको निम्ति पनि, त्यस प्रकारको परिस्थितिमा मुलुकलाई बदल्नको निम्ति पनि र अहिलेका चाहिँ चुनौतीहरूलाई सामना गर्नको निम्ति र नेकपा एमालेलाई निर्णायक एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नको निम्ति केपी शर्मा ओलीको नेतृत्व नै आवश्यक छ भन्ने कुरा चाहिँ सिंगो नेकपा एमालेको पङ्क्तिले महसुस गरेको छ। र विधान महाधिवेशन हामीले भदौको 20, 21 र 22 गते सम्पन्न गर्दै गर्दाखेरि पनि आगामी 11 राष्ट्रिय महाधिवेशनबाट प्रमुख नेताको रूपमा केपी शर्मा ओलीलाई प्रस्तुत गर्ने सर्वसम्मत हाम्रो चाहिँ निर्णयलाई समेत ध्यानमा राखेर त्यस पश्चात 23 र 24 गतेको जेनजी मुभमेन्ट पछाडिको यो अहिलेको चाहिँ देशको जुन एउटा सङ्कटपूर्ण मतलब चाहिँ परिस्थिति छ, यस परिस्थितिमा नेकपा एमाले भित्र मात्रै होइन देशमै केपी शर्मा ओलीको चाहिँ विकल्परहित मतलब चाहिँ नेतृत्वको चाहिँ खाँचो छ। त्यस हिसाबले केपी शर्मा ओलीको नेतृत्वमा सबै पुस्ताहरू को मतलब प्रतिनिधित्व भएको नयाँ केन्द्रीय कमिटी चाहिँ यो महाधिवेशनले चयन गर्छ। त्यस हिसाबले चाहिँ सबै प्रतिनिधिहरूले चाहिँ एउटा माइन्ड मेकअप गरेर मतदान गर्ने एउटा तम तयारी चाहिँ गरिराखेको चाहिँ अवस्था छ।
केपी ओलीले जित्छ, केपी ओली प्यानलले जित्ने कुरामा हजुर कतिको आशावादी हुनुहुन्छ त?
100% केपी शर्मा ओलीको नेतृत्वमा केपी शर्मा ओलीको प्यानलभन्दा पनि केपी ओली सहितको हाम्रो नेतृत्वले जुन हिसाबले आजको चाहिँ आवश्यकतालाई, आजको मतलब चाहिँ चुनौतीहरूलाई सामना गर्दा अगाडि बढ्नको निम्ति एउटा मतलब बलियो, सुदृढ र शुद्ध पार्टी निर्माण गर्ने एउटा ध्येयका साथमा जुन एउटा मतलब चाहिँ टिम निर्माण गर्ने अथवा चाहिँ यो महाधिवेशनमा निर्वाचन गर्ने एउटा सोच बनाएको छ, तदनुरूप नै क्यान्डिडेटहरूलाई पदाधिकारीको रूपमा र सदस्यको रूपमा चाहिँ विभिन्न क्लस्टरहरूमा चाहिँ तयारी गरेको छ।
100%?
ती सबै उम्मेदवारहरू निर्वाचित बन्नुहुन्छ भन्ने कुरामा चाहिँ कुनै चाहिँ शङ्का छैन।
जस्तो हजुरहरूको टिमले चाहिँ जित्नुभयो भने अब नेकपा एमालेमा अब आउँदा चाहिँ के कस्ता परिवर्तन हामीले देख्न सक्छौँ?
पहिलो कुरा हामी पार्टीलाई एउटा नयाँ आकर्षणका साथमा हामी जनताहरूको बिचमा प्रस्तुत गर्छौँ। नेकपा एमालेलाई सबैमा हामी आशा भर्न सक्छौँ। एउटा बलियो मतलब चाहिँ विश्वास र भरोसा हामी पैदा गर्न र गराउन सक्छौँ। त्यो भनेको चाहिँ आजको देशको यो जुन एउटा परिस्थिति छ, यो परिस्थिति भनेको चाहिँ हाम्रो लोकतन्त्र, हाम्रो संविधान दरापमा परेको छ, हाम्रो राष्ट्र राष्ट्रियतामाथि हमला भएको छ, हाम्रो स्वाधीनता, स्वाभिमान र अखण्डतामाथि प्रहार भएको छ। यसो हुँदाखेरि चाहिँ यस प्रकारको चुनौतीलाई सामना गर्न सक्ने र लोकतन्त्र संविधानको रक्षाको निम्ति चाहिँ उभिन सक्ने, बोल्न सक्ने र देशलाई बचाउन सक्ने एक मात्र पार्टी नेकपा एमाले मात्रै हो भन्ने कुरा चाहिँ स्थापित गर्ने गरिकन हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ र समाजलाई एउटा सकारात्मक चाहिँ एउटा बाटोमा हामी लिएर जाने गरिकन र नयाँ सबै मतलब यो अहिलेको लोकतान्त्रिक शक्तिहरूलाई समेत नेकपा एमालेको नेतृत्वमा गोलबन्द गर्दै हामी देशको लोकतन्त्रको संविधानको चाहिँ रक्षार्थ एउटा बलियो शक्तिको रूपमा उभिने हिसाबबाट यो राष्ट्रिय महाधिवेशन पश्चात नेकपा एमाले अगाडि बढ्छ।
धन्यवाद।
धन्यवाद।